Yes, very good mayor. Yeah.
Yeah, okay.
Okay, thank you.
Thank you. Thank you very much.
नमस्ते।
विदेशी नागरिक नेदरल्यान्ड हुँदछ होइन।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो मौनता क्षेत्रमा काम हुँदैछ, काम गर्दै हुनुहुन्छ धरानका स्वतन्त्र दिदीबहिनी समूहहरू। उहाँहरूको अगुवाईमा यस क्षेत्रमा मौनता क्षेत्र बनिँदैछ, काम गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। धरान पछिल्लो समय श्रमबाट नै धेरै जसो काम भइरहेको हामी देख्न सक्छौँ। यहाँ लाइनबद्ध भएर उहाँहरू काम गर्दै हुनुहुन्छ।
अनि घर बढेको छ कारणले त मेयर साहबले चाहिँ पानी कहाँबाट ल्याएर दिने? होइन, कहाँबाट ल्याएर दिने भनेर अब यता मोहन माथिबाट ए पानी छैन, किन यसो गर्छ हामीलाई नदिएर त्यो हामीलाई पानी पुग्छ, हामीलाई खाने पानी पुग्छ, रातभरि दिन्छ पानी।
रिसाउनु है।
कोही ठाउँमा गइराखेको हुन्छ, म त ढोका घरेर म 3 बजी उठेर वाकिङ गरी हिँड्छु, अनि कोही ठाउँमा म त ढोका यस्तो खोल्छु, धारा मारेर हिँड्नु पऱ्यो भन्छु, कोही ठाउँमा ट्याङ्की भरेर ऊ बाटैभरि गइराखेको हुन्छ।
नमस्कार।
त्यो होइन नि तरिका। राति कसले भर्छ पानी दिनु? त्यो राति चाहिँ किन नसुतेर पानी दिइहिँडेको त्यसले?
राति दिए पनि जानकारी दिनु पर्यो के, पानी राति दिँदैछ यो टोलमा, त्यो टोलमा दिउँसो भनेर दियो भने त मात्रै थाहा पाउँछ नि त।
अन्त र त हामीलाई अब 2-2 घन्टा को कोलाई दिने त?
थाहा नदिई त अनि कसरी राति दिएर हुन्छ?
2 घन्टा मलाई, 2 घन्टा उहाँलाई, 2 घन्टा उहाँलाई, 2 घन्टा उहाँलाई, त्यसो दिनेलाई लेभल मिलाएर उनीहरूले लु यति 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 बजे यति घन्टा पानी आउँछ, त्यति बेलासम्म चाहिँ तपाईँले थाप्नुपर्छ भन्ने सूचना चाहिँ हुनु पर्यो, जानकारी गर्नु पर्यो।
सूचना पनि हुने, जानकारी हुनु पर्यो।
राति दिउँ दिनमा दिउँ जानकारी हुनु पर्यो र 2-2 घन्टाको लेभल मिलाएर दिनु पर्यो पानी दिनेहरूले। त्यहाँ नभए
दर्शक महानुभावहरू, पछिल्लो समय यो धरानमा जताततै पानीको समस्या भएको कारणले जताततै पानीको चर्चा भइरहेको छ। ल, यो काम गर्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ बुद्धको मूर्ति, ग्रिन बुद्ध राखिने कुरो जानकारी दिनुभएको छ। यसरी काम हुँदैछ।
हिँड्ने थाहा छ मेरो घरमा काम छ।
दाम्नाहरू फ्यान लगाएका छन्, उपरकोटी लगाएका छन्, हाम्रो विरोध गरेका छन्।
कसले विरोध गर्यो तपाईँहरूको?
विरोध गरे है भाइ, विरोध गरे धेरै
कसले? धेरै छ।
जनतामा कसले गरे गरे थाहै छैन।
ओहो, थाहा नै छैन, तर विरोध चाहिँ गरे।
नगरपालिका घेरेर आएको थियो अरे, पानी आएन भन्छन्। फ्यान लगाएका छन्, उपरकोटी लगाएका छन्, आएर गर्नु छैन, ए बनाए त भन्ने छैन। नगरलाई पैसा नै भएको भएछ। कस्ता मुटुका आमाले जन्माए, कस्ता मुटुका छोराछोरी जन्माए हौ। हाम्रो आमा त असलै रहेछन्, बाबुआमा त
गाउँमा त छोराछोरी हुन्छ, आकाशमा झरेको हुन्छ, धरतीबाट पलाएको
झरेको हुन्छ तिनीहरूलाई। अहिले पो पेटबाट निकाल्ने चलन छ, पहिले त कहाँबाट निस्कियो, आकाशबाट खसे कि।
भन्नुहुन्छ भने चाहिँ फेरि अलिक नबोलौँ होला।
है। ल, यता माथि
गाईलाई आमा भन्छन्, गाई काट्छन्।
ल यहाँ काम गर्दै हुनुहुन्छ। यो समाउने, लेबर मिलाउने काम गरिरहनु भएको छ उहाँहरूले। यो मौनता क्षेत्रमा काम धमाधम भइरहेछ।
रमाइलो छ भाइ।
रमाइलो रहेछ। ल, यहाँ यतापट्टि भाउजू के गर्दै हुनुहुन्छ कोनि? भाउजू भाँडाकुटी नफेल्नु न भाँडाकुटी त। यता देखिरहनु भएको छ यो भित्ताको माटो चाहिँ झार्दै हुनुहुन्छ उहाँहरूले। निकै धेरै सङ्ख्यामा दिदीबहिनी समूहहरू उपस्थित हुनुभएको छ। यता वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो तल्लोपट्टि पनि जग लाउने कार्य भइरहेको छ। हाँसिदिनु त एकपल्ट यस्तो गरेर अलिक मुख तपाईँ त ओहो, उहाँको हाँसै कडा क्या फेरि।
नमस्ते हजुर, नमस्ते, धन्यवाद। हस् त हजुर।
कर्मचारीले चाहिँ गर्नु यो कहाँबाट षड्यन्त्र भएको छ या अरू त उनीहरूकै मनले त्यसो गरेर पानी चाहिँ लेभल मिलाएर
यता यो बलुवाहरू चाहिँ सबै तलदेखि बोकेर ल्याउनु भएको, यो ढुङ्गा, बलुवा, सिमेन्ट।
यो जहिले नि भएकै कुरा हो। यो अहिले यो
यतापट्टि सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरू।
आगो पनि हुन्छ, यो जहिले हुने, यो नयाँ कुरा होइन, तर लेभल चाहिँ मिलाउनु पर्यो यो पानी दिनेहरूले, त्यही भन्न चाहन्छु म चाहिँ।
यो नयाँ कुरा होइन, अभाव धरानमा पानीको।
निकै चिटिक्क पारेर यो गारो लाउनु भएको छ, वाल लाउनु भएको छ।
एकदम धन्यवाद, खुसी लाग्यो।
अभाव छ नि किन
किनिराख्नु भएको रहेछ
यसरी काम हुँदैछ है। यो श्रम संस्कृति पार्कमा यो माथिल्लो भेगमा चाहिँ मौनता क्षेत्र हुँदैछ, बनिँदैछ।
पानीले भन्ने त त्यो पानी हामीले गर्ने मान्छेलाई त पानी छैन, त्यसलाई कसो पानी ल्याउनु, म झापातले हान्ने थिएँ त्यसलाई पानी मुखैमा, ल पानी भनेर एक बदलले यहाँ भरेर खा भनेर त्यो।
छैन भने तपाईँ श्रम गर्ने नै किनिरहनु भएको छ है, लुखा भनेर।
अनि एकै दिन त्यसले आउनु होइन, आफ्नो देश यो धरानमा बस्ने मान्छे उसलाई पानी चाहिएको रहेछ नि त, भोलि त रोड पनि चाहिन्छ, भोलि त्यसलाई अरू अरू उनी चाहिन्छ नि, त्यसलाई विकास त चाहिन्छ नि, त्यसलाई पानी चाहिएपछि विकास त उसलाई पनि चाहिने त रहेछ त। अनि किन चाहिँ यो उनीहरू आउँदैन, उनीहरू चाहिँ बसेर गर्मी हुन्छ भित्र, जाडो हुन्छ बाहिर, त्यस्तो गरेर घाम ताप्दै भित्र बाहिर किन गरेर बस्नु, श्रम गर्नु आउनु नि त, यहाँनिर बुझ्छ केही, आफ्नो परिश्रमको खुन जान्छ, पसिना जान्छ, थाहा पाउँछ,
ओ पक्कै पनि। र पानी किन आएन, कसरी आएन भन्ने कुरा मेरोलाई होइन क्या, कर्मचारी त्यो पानी दिनेहरू हुन्छ नि, उहाँलाई सोध्नु जानु पर्यो होइन र?
बुझ्छ पनि। अन्त मेरोलाई होइन, अन्त हो त्यहाँ त्यसलाई जानु पर्यो, यो कसरी लेभल मिलाएर दिन्छ, यो लेभल मिलाएर हामीलाई पनि हुनु पऱ्यो, अरूलाई जनतालाई पनि हुनु पऱ्यो भनेर त्यो आन्दोलन गर्ने मान्छेले चाहिँ भन्नु पऱ्यो। मेरोलाई गएर पानी मारेर मेरोले बोकिरहेको छ र पानी सट्ट खोलेर दिन्छ त त्यसलाई,
मेरो त अब दिन रात खटिरहेछ होइन, उहाँ खोला खोलामा
र कसो गरिरहेको छ त देख्छ होला नि त्यसो, त्यो किचुली परेको आँखाले मेरो के हालत छ, कसो गरेर हिजो अब अस्तिको दिन नोडरसम्म पनि आउनु भन, अनि कति दुःख लाग्यो होइन, अब जे भए पनि जङ्गलमा बास बसेर यो धरानको जनताको लागि
धराने जनतालाई पानी खुवाउँछु भनेर होइन।
त्यो झन्।
ल रामदाई भन्दाखेरि टेन्सन हुन्छ नि।
काँडो जान्छ काट्नु आलो आलो गाह्रो होइन,
हिजो त फोन गर्दा पुरा कन्टेन्ट भयो कति ठाउँमा बुढाबुढीले आमामामामा
अहिले काटेन आलो।
सदस्यको साथमा कुराकानी गऱ्यौँ, यहाँको कामबारे जानकारी दिँदै हुनुहुन्थ्यो है, हामी अलिक यता सर्यौँ।
यतापट्टि बेल्चा चलाउँदै हुनुहुन्छ उहाँहरू। ल जा, यहाँ त के पिलर बस्ने हो कि क्या हो, के जग्गै हो भाइ?
जबै।
ओहो, धेरै पछि पो भेट भयो त भाइसँग। आरा धरानको घर बनाएदेखि छैन भेट भयो होइन?
हजुर हजुर।
ल,
आएर धरानको घर बनाएपछि फेरि पल्लो साइड गइयो, त्यही भएको कारणले लगभग
रक गार्डन त्यहाँ सिद्धिएको हो काम लगभग? फेरि छ कि सकियो तपाईँको काम?
त्यहाँ अब 2-4 दिन होल्डमा बसाउनु भइरहेछ, अलिक पछिबाट काम सुरु हुन्छ होला।
ए भनेपछि त्यहाँ होल्डमा भएपछि यता आजदेखि।
हजुर हजुर।
ल, उहाँ दुईजना दाईहरू काम गरिरहनु भएको छ। मसला आयो है, मसला, मस अनि ला, मसला
मसला
आयो।
यही हो, ल
राखिदियो
खाजा त्यहीँ राखिदिनुहुन्छ अरे।
मसला मसला हजुर मसला।
मसला आयो, मसला। यहाँ माथि ए काम गर्दै हुनुहुन्छ, भिजाउँदै धुवा धुलो।
यति भयो, यति भयो हुन्छ। यता यता भयो। त्यति अब
राम दाईको नेतृत्वमा काम भइरहेको छ, दिदीबहिनी समूह।
त्यो नोटसम्म झार, यस्तो नोट छ नि त्यहाँसम्म झार्नु।
चेलीबेटीहरू यसरी काम गर्नुहुन्छ धरानका चेलीबेटीहरू पनि कहाँ कहाँको हुनुहुन्छ, तपाईँहरूले पनि धरानको चेलीबेटीलाई देखेर सिक्नुहोस् है काम गर्नु।
हिजो गरे अस्तिको दिन हो मलाई कल गरेको थियो कि अन्तर्यो त होला होइन, के छ हौ भन्छ, के भन्छ भनेर के भन्छ।
दिनुभएको छ, सहयोग गर्नुभएको छ भिसीको
परेन होइन। ग्रिन बुद्धको लागि पनि आइसकेको छ। अब हाम्रो यहाँ टालीको चाहिँ ठुलो बजेट छ अब भन्ने भइरहेको छ। अब जस्तै कि अब दिदीबहिनीहरू चाहिँ दाजु त्यही डिजाइन बनाउँ भन्ने हाम्रो चाहिँ आशा। त्यही भएर देश विदेशमा
बस्ने भन्ने बित्तिकै पानीको कट्टा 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 उम्रेको हौ।
लु दिजु लिनुहोस् त। लु यहाँ एउटा पनि छ दिजु।
अध्यक्षज्यू साह्रै डह्रो हो। हिजो दिनभरि जङ्गलमा पत्कार सोर्दै भिरमा कतिचोटि चिप्लिनु भयो?
राम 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 सानो होइन, म त लडिनँ, म त पार्वती बहिनी चाहिँ लडेँ, म लडिनँ।
लड्नु भएन? हो, लड्नु
म दसैँ तसै भिरमा म ओखलढुङ्गाको भिरमा हिँड्ने मान्छे हो।
हिँड्ने मान्छे हो नि त,
ओखलढुङ्गाको भिरमा साँच्चै म भिरमा खासै लड्दिनँ, ओखलढुङ्गाको भिरमा हिँड्ने मान्छे हो म, टाढै भिरमा।
लड्नु भएन।
अनि म सुनगाभा हो नि त, सुनगाभा म भिरमा पनि त फुल्न सक्छु नि।
हो त अनि सुनगाभा नेपालको छोरी।
म सुनगाभा हो, नेपालको छोरी, नेपालको छोरी म सुनगाभा हो, म भिरमा पनि फुल्न सक्छु।
यसरी बनिँदैछ दर्शक महानुभावहरू, दिदी बहिनी समूहको यो मौनता क्षेत्र। उहाँहरू दिनै आउनुहुन्छ आफ्नो घरको काम सिध्याएर काम गरिरहनु भएको छ, देखिरहनु भएको छ। हातमा झम्पल, बेल्चा, गैँती चलाइरहनु भएको छ। यो चाहिँ चिटिक्क बनिसकेको छ। यो बाहिर देखिरहनु भएको छ। यहाँनिर चाहिँ ग्रिन बुद्ध को मूर्ति स्थापना गरिने कुरो जानकारी दिनुभएको छ। यहाँ जहिले एकजना दाजु देखिनुहुन्थ्यो, अहिले अब दुईजना थपिनु भएछ। यता हाम्रो दाइ पनि थपिनु भएछ अब है।
म जता भ्याए त्यतै, कता अलिक गाह्रो पर्छ नि त्यता कुद्छु म चाहिँ, प्रायः पानी लागेको हुन्छ, बिरुवाहरू मरेको देख्छु कि।
त्यही त, प्राय पानी चाहिँ लगाइरहनु हुन्छ हाम्रो दाजु चाहिँ, विशेष पानी लगाइराखेको हामी देख्छौँ।
अनि यतातिर आज ढुङ्गा
आज चाहिँ यहाँनिर बेल्चा गैँती चलाउँदै हुनुहुन्छ, झम्पल।
खासमा ढुङ्गा परको ढुङ्गा फुटाएको दाजुभाइले,
ए दुईजनाले फुटाउनु भयो।
अनि फेरि यहाँ खन्ने काम आयो, अनि फेरि यता
फेरि यता लाग्नुभयो दाजुभाइ,
हामी जे पायो त्यहीतिर किन्ने हो क्या।
जता अलिक साह्रो गाह्रो पर्छ त्यता।
यहाँ पहिलाको फर्निचरले काम दिएन, अनि फेरि अर्को नयाँ खन्नु पर्यो।
फेरि खन्नु पर्यो।
हाम्रो नाम पनि नयाँ बसेको छ आजदेखि,
हाम्रो
के बसेछ?
राम दाई ठुल दिदी, यता दाई माइली दिदी, म साइली बहिनी।
ए माइली the साइली बहिनी।
अब दिदीबहिनीको समूहमा आयो, दिदीबहिनी भन्नु
ए भनेपछि
नयाँ नाम
नामै चेन्ज भएछ त्यसो भने त।
राम दाईलाई ठुल दिदी भनिसकेँ मैले अघि नै।
ठुल दिदी, माइली साइली। ओहो, अझै त्यसो भने यहाँनिर थपिनु बाँकी नै रहेछ। साइली, काइली, आन्तरी, जन्तरी, कान्छी
जति थपिन्छ
खुल्ला छ हजुर, खुल्ला हजुर, उहाँहरूलाई स्वागत छ।
खुल्ला छ, स्वागत छ होइन उहाँहरूलाई। ओहो ल, भनेपछि यो फाउन्डेसन अलिकति नपुगेको कारणले चाहिँ, नमिलेको कारणले फेरि खन्नु पर्यो
डबल खानाइ पर्यो।
डबल। यता वरिपरि होला यस्तै खन्नुपर्ने, यता पनि।
फेरि यहाँबाट त्यता पनि
पहिला चाहिँ वरिपरि नै खनिएको थियो, भरे उ त्यो गाह्रोले बिगार्छ क्या, उता भित्र बसी यता पनि भित्र आयो, अनि पहिला खनिसम्म कामै दिएन, अनि फेरि
ए
अलिकति बाहिर लानुपर्छ, भित्र आएछ कि
कथाले मोड फेरियो,
मोड फेऱ्यो। ठिकै छ, यस्तै हो।
यस्तै हो। जस हाम्रो दाजु निकै खट्नुहुन्छ, अस्तिन पश्चिम झस्रै फस्रै काम गरिरहनु भएको छ।
मैले अस्तिदेखि भनेको छु क्या, मलाई यहाँ आउँदा दुईवटा फाइदा छ भनेर।
हो
एउटा स्वास्थ्यको लागि फाइदा, अब यहाँ छोरीचेलीहरूले यी खाजा हेर्नु, अर्ग्यानिक खाजाहरू आउँदैछ, त्यो खाएर गएपछि घरमा चामल जोग्यो, कुरा बुझ्नुभयो?
हजुर हजुर, हो मकै
मलाई दुईवटा फाइदा छ।
हो
अब 4 बजीतिर खाएर गएपछि किन बेलुका खाइँदै खाइँदैन, अनि फाइदा भएन मलाई।
हो फाइदा
एउटा स्वास्थ्यको लागि फाइदा, अर्को चामल जोग्यो, घटिसक्यो।
14 केजी पनि घट्नु भयो।
अब त अझै घट्यो होला, नापेको छैन निकै।
अझै त्यही त, अस्ति निकै भयो 14 केजीको कुरो गरेको।
हो
ल हाम्रो दाजुलाई फाइदै फाइदा, श्रमदान भयो कि फाइदा।
फाइदा छ। घरमा बसेर तपाईँको यता पल्ट्यो मोबाइल, उता पल्ट्यो मोबाइल, अनि त्यहाँदेखि उता जिउै बोधो अनि बोसो लाग्ने,
आँखा बिग्रिने, जिउ बिग्रिने।
टेन्सन पनि हुने, यहाँ आएपछि गफ गर्नु पाइने, यी पत्रकारहरूसित पनि बोल्न पाइने, देश विश्लेषण देख्नु पाउने, खोल्न पाउने, अनि यस्तो के के हुन्छ, के के हुन्छ, डिप्रेसनमा जानु खोजिन्छ।
बोल्न पाइने, मनको कुरा खोल्नु पाइने, घरमै बसेर सोच्यो भने त मनमै होइन के के हुन्छ हुन्छ।
अनि त्यस कारण यो एकदम राम्रो छ, स्वास्थ्यको लागि फाइदा पनि छ। तपाईँको चिनजान हेर्नुहोस्, अब धरानभरि सबै चिनजान, पहिला घर बस्दा कसले चिन्छ, अहिले यता
गेट लाग्यो बस्यो होइन।
वल्लो घर पल्लो घर नि बोलचाल हुँदैन।
त्यही त के को हुनु, गाउँमा एउटा नौलो मान्छे भने कति चिज हुन्छ है, यहाँ त जसो क्या होस् मतलब त्यही त हो।
अन्त को आएछ होइन फल्नाको घरमा।
यहाँ त मेरो घरमा चोराएर घर फुटाए पनि छिमेकीले उसको आफन्त भन्छ, होस् त्यति चाहिँ सहरमा बेफाइदा है। गाउँमा चाहिँ तपाईँको नौलो मान्छे आउने बित्तिकै खोजी खबर हुन्छ नि त, नौलो मान्छे कहाँबाट आयो के हो, यहाँ कसैले सोध्छ हामीलाई? अब म तपाईँ घर गएर डङ डङ दैलो फुटाउनु थालेँ भने अब उहाँको मान्छे होला भन्छ, मलाई कसैले सोध्दै सोध्दैन,
गाडी हरायो होला अनि
सोध्दै सोध्दै त्यति हो।
खोल्नु अब त्यो हुन्छ क्या। अनि चोरको डर चाहिँ सहरमा एकदम डरलाग्दो।
ल,
हो त्यसमा त आउँ है, लु सबैजना आएपछि सुन्नु न है।
Okay, you can take video, right? What's your name?
Olivia,
where are you from?
Netherlands.
Netherlands. You like this place?
Yes, it's very nice.
कतिजना हुनुहुन्छ?
Very nice. Nepali people?
Also very nice. The best.
Best.
Really? You telling to from your heart?
Really?
Is it the mayor or
Yeah, you know his name? Mayor Harka Sampang.
No.
like in the
Harka Sampang.
Harka Sampang?
Yeah.
He also sings, right? In the
Oh, nice, very nice. Singing, dancing, working, very nice.
Yes, very good mayor.
Yeah. That's right.
Why you want to donate here?
Because it's a nice park, and because I can.
This is a people is a hard working here. She will see in the internet, right? So she want to donate here.
Yes.
Oh.
Because brother will telling to me that that's why I tell you. Libya people is a money receiver. People is a not here now. They will a holiday today. So he's a media person.
I'm media person.
So you can give him tomorrow. He will hand over them. Okay.
Okay.
Okay. Okay. How much you need to give?
1,000.
Okay.
1000.
Okay. Okay. Okay.
Okay. Thank you.
Thank you. Thank you very much.
Namaste.
Tomorrow he will hand over them. Okay.
Yes.
Okay.
Yes.
Thank you, Nibia.
I will teach one Nepali
No problem. Nepali?
You want to, you know the talk to Nepali?
language. Nepali language.
Little bit.
Little bit. I'll say what?
I mean, like Keboyo and Bistari,
Oh.
ओहो,
Chito.
Oh, so?
छिटो छिटो आउनु हैन। This is Ara Dharan. यो ठाउँ चाहिँ आरा धरान हो।
Yes, like the film.
Tell me, यो आरा धरान हो।
Yo, Aradaran, Ho,
Oh.
अर्क साम्पाङ
Harka Sampang, Ko, From,
को श्रम संस्कृति park.
Sanskriti, Par.
Wow, so nice.
What does it mean?
You want to learn Nepali more than more?
Yes.
Oh.
Convert गरिदिनु त इङ्ग्लिसमा।
Okay, so you have to come here.
Ticket पर हो त।
You have to.
एक घन्टा ट्याक्क लाग्छ।
ल।
ल,
पैसा 500
सम्पूर्णमा नमस्कार छ।
दिइहाल्छ, 500
एसडिबी समूहबाट
लेखिराख्नु नि, लेखिराख्नु।
हाम्रो श्रम संस्कृति पार्कभित्र बनिने थुप्रै संरचनाहरूमा अहिले थुप्रै दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। घुम्न आउनुहुने पर्यटकबाट पनि हामीलाई सहयोगहरू आउने क्रम जारी छ। यसै गरी 58 नम्बरमा हुनुहुन्छ एलेभिया, विदेशी नागरिक, नेदरल्यान्ड हुँदछ होइन। सहयोग रकम रु 1000 दिदीबहिनीहरूलाई, उहाँलाई ताली गरिदिउँ होला।
धन्यवाद सहयोगी दाताज्यूलाई।
अब ताली बजाएको त बुझ्नुहुन्छ होला उहाँले, अब अरू नबुझे नि होइन।
ला त्यहाँ त मेरो नाम पनि त्यस्तो।
अनि अर्को 59औं नम्बरमा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग,
म चाहिँ होइन है, फेरि भ्रममा नपर्नु होला।
हाल युके, सहयोग रकम रु 5000 आएको छ। ताली उहाँलाई पनि।
धन्यवाद धन्यवाद। हिजो ग्रिन टीमा त देखाएको थिएँ उहाँलाई, सुम्निमा पारुहाङको लागि आउनुभएको थियो।
उहाँहरू चाहिँ खास युकेमा बस्नुहुँदो रहेछ होइन, घुम्न आउनु भएको सब परिवार श्रम संस्कृति पार्क, विशेष बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क भन्दा नि हर्क साम्पाङको पार्क भन्नुहुँदो रहेछ। अनि हर्क साम्पाङको पार्क हेर्नु जाने भनेर गाडी नै रिजर्भ गरेर आउनु भएको। उहाँले सुम्निमा पारुहाङलाई पनि आर्थिक सहयोग गर्नुभयो। अनि यहाँ पार्क घुम्न आउँदाखेरि ठ्याक्क मसँग भेट भयो र दिदीबहिनीहरूलाई भेट्ने ठुलो इच्छा थियो रहेछ उहाँहरूको। ठ्याक्क छुट्टी परेको कारणले गर्दाखेरि हिजो भेट भएन। अनि भेट नभए पनि दिदीबहिनीहरूलाई खाजा खानको लागि भनेर उहाँहरूले सहयोग गरिदिनु भएको छ। यसरी संसारभरिबाट हामीलाई माया गरिराख्नुपर्छ अहिले धरानलाई। धरान चाहिँ संसारभरि अहिले नेपाली भाषीमा हामी परिचित छौँ, हामीले चिनाइराखेका छौँ। के कारणले भन्दा त श्रमकै माध्यमबाट हो होइन। हर्क साम्पाङ अभियानबाट, हर्क साम्पाङ अभियानमा जति पनि जोडिनु भएको छ होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनकि तपाईँहरूकै श्रमको कारणले गर्दा हामी संसारभर नेपाली भाषी माझ होइन चिनिएका छौँ भनौँ न। अहिले दिदीबहिनीहरूलाई विशेष गरी अहिले यो पछिल्लो क्रममा चाहिँ दिदीबहिनी ग्रुपहरूलाई एकदम रुचाइएको छ। धेरैजना आउनुहुन्छ होइन दिदीबहिनीहरूले,
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद।
गएकोमा धेरै धेरै धन्यवाद।
किनभने धेरैले कुरा आउनुहुन्छ, हरेक कुरो घरको काम सकेर पनि होइन यहाँ आएर 2 घन्टा 3 घन्टा जति 4 घन्टा जति नै भए पनि त्यो देशको लागि दिनुभएको योगदान हो होइन।
अब मारे बस्नु मजाले 1.5 घन्टालाई
त्यसको कदर चाहिँ अहिले संसारभरिबाट हामीलाई दिदीबहिनीहरूलाई गरिराख्नु भएको छ। अब यी आर्थिक सहयोग गरेर खाजा खानु चिया खानु भन्ने होइन, र उहाँको अभियानलाई सहयोग गरिराख्नु भएको छ। अब कुनै न कुनै दिन राज्यले पनि गर्छ भन्ने आशा चाहिँ छ मलाई चाहिँ होइन। यदि गरिएन भने चाहिँ त्यो राज्यले होइन श्रम अभियानलाई चाहिँ अपहेलना गरेको ठहरिनेछ होइन। किनभने देश चाहिँ श्रम बिना श्रम चाहिँ हर्क साम्पाङले भनिराख्नु भएको छ, देश चाहिँ मैले लिएको नीतिमा गएन भने देश ठुलो सङ्कटमा पर्छ भनेर भन्नु छ। सही पनि हो। हामी अहिले मागेरै देश बनाउन खोजिरहेछौँ। जन्मिँदै 80,000 होइन त, अहिले जन्मिँदै 80,000को भागमा परिरहेछ।
ऋण,
ऋण
भनेपछि
विदेशी ऋण,
हामीलाई।
त्यो बच्चाले खाएको हो त, त्यो हामीले खाएको हो त?
वैदेशिक ऋण।
हामीले त उल्टो ट्याक्स तिरिरहेछौँ। मोबाइल किन्नु ट्याक्स होइन, स्कुटी किन्नु ट्याक्स है, टिभी किन्नु ट्याक्स, जे किन्दा पनि ट्याक्स छ नि। वाइवाई किन्दा पनि त ट्याक्स हो होइन, चामल किन्दा पनि त ट्याक्स छ। भने चाहिँ हामीले त तिरेको तिरेकै छौँ, उताबाट अझ ल्याएर तिरेको त हामीले तिरेको त खायो खायो होइन, विदेशबाट ल्याएको पनि गएर कप्लाका खाएर हाम्रो अहिले प्रत्येकको टाउकोमा भनौँ न जन्मिनु बित्तिकै 80,000 पर्दैछ। फेरि फटारो ताली पिट्छन् हाम्रो सरकारले यो गरो त्यो गरो भनेर होइन। देश कस्तो अवस्था छ भनेर हेर्नलाई चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानु अरे अहिले। त्यहाँ हरेक देशका होनहार युवाहरू चाहिँ पासपोर्ट हातमा बोकेर होइन लाइन लागेर विदेश हिँडिरहेछन्। विदेशमा के गर्नु जान्छन् भने त श्रमै गर्नु जाने हो होइन र। अनि त्यो युवाहरूलाई यहीँ श्रम गर्ने वातावरण बन्यो भने त यहीँ उत्पादन गर्छ नि त। भनेपछि त उसले उत्पादन गरेको हामी बाहिर निर्यात गरेर हामी विदेशी पैसा ल्याउन सक्छौँ नि। तर अहिले हामीले सरकारले भनौँ न राज्यले चाहिँ मानव बेचबिखन गरिरहेछ क्या। खासमा यो चाहिँ अपराध हो एक किसिमको होइन। आफ्नो देशको युवाहरूलाई चाहिँ खाडीको त्यस्तो 50-55 डिग्रीको घाममा लगेर तताएर होइन, अब जिउँदो गएको मान्छे आउँदा बक्समा आउनु परिरहेछ। अनि त्योभन्दा अपराध हो नि, राज्यबाट गरिएको अपराध हो क्या, त्यो काइन्ड अफ अपराधै हो त्यो पनि। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ श्रम गर्ने वातावरण नभएको कारणले हो हुन चाहिँ होइन। अब हाम्रो दिदीबहिनीहरूले चाहिँ घरको काम सबै सकेर, चुल्हा चौका सकेर बाँकी रहेको केही समय यहाँ श्रमदान गरिराख्नु भएको छ। सबै युवाहरूले दिनै पछि आएर श्रमदान गर्न सक्ने पनि छैन, किनकि विविध समस्याहरू छन् होइन। त्यो भएको हुनाले तर दिदीबहिनीहरूको चाहिँ ड्युटी नै घरकै काम गर्ने होइन, अनि बिहान बेलुका चुल्हा चौका र बाँकी समय चाहिँ यहाँ दिनुभएको हो नि त। त्यो कारणले अहिले दिदीबहिनीहरूलाई संसारभरिबाट रुचाइदिनु भएको छ होइन, मन पराइदिनु भएको छ। अनि उहाँले गरेको श्रमले गर्दाखेरि केही पूर्वाधारहरू बनिरहेछ, राज्यलाई पैसा आउनु थालिसक्यो होइन। 5 लाख झन्डै झन्डै 6 लाख रुपियाँ पुग्नु आँटिसकेको छ 2 महिना प्लसमा होइन। भनेपछि त श्रम दिएर होइन, भत्ता पनि थापेर लिएर दिएर खुवाएर पनि उल्टै अझै त्यहाँबाट त्यो के भन्छ ऊ पलाउनु थालिसक्यो बच्चा, बच्चा पलाएर 6 लाख रुपियाँ त बच्चा पलाइसक्यो हेर्नुहोस् त ल। अनि 2 वर्ष 3 वर्षमा होइन 5 वर्षमा त कति हुँदो रहेछ त। हो, त्यो भएको कारणले यो मोडलबाट हामीले देश विकास गरौँ होइन, ठुल्ठुलो टनेल हाइड्रो पावरको लागि ऋण ल्याउँ होइन। अझ त पनि यहीँ जनताहरू हामी बिजुली निकाल्ने पैसा हामी दिन्छौँ भन्छ, दिँदैन फेरि होइन। विविध अब त्यो होला है। र पनि यस्ता साना साना कुरो चाहिँ हामीले आफैले गऱ्यौँ भने हामी ऋणमा परिँदैन। ऋणमा नपर्नु बित्तिकै हाम्रो चाहिँ शिर उच्च हुन्छ क्या। ऋण खाएपछि त बाटोमा गराउँछ नि त, ए साइला कहिले तिर्छस् हौ मेरो भन्छ, अनि कुन मुडमा हिँडिरहेको हुन्छ होइन, कस्तो नराम्रो हुन्छ नि, नरमाइलो हुन्छ। एका बिहानै झन् कस्तो हुन्छ होला है। अनि ऋण खानु त गाह्रो नराम्रो हो क्या खासमा है होइन, हो चिन्नु हो नि त। तर हाम्रो नेताहरू चाहिँ गर्व गर्छन् है, ठुल्ठुलो अमेरिकाबाट यति अर्ब ऋण ल्याउँ भनेर गर्व पो गर्छन् उल्टो। अनि त्यसमा गर्व नगरौँ होइन, त्यसले गर्दाखेरि कुन दिन साहुले त तिरेर त घर त लगिदिन्छ फेरि होइन। त्यो भएको हुनाले श्रम गरौँ भनेर मेयर हर्क साम्पाङले जुन भन्नुभएको छ त्यो साँच्चै नै सही हो। अब यो 5000 र 1000 र 6000 हाम्रो अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरिदिएँ। ल 6वटा हात्ती यहाँनिर अहिले हामीसँग छ।
लक्ष्मी बिचरा कसरी कमाएर हामीलाई दिएको छ।
धेरै धेरै धन्यवाद,
कति खुसी लाग्छ यति पैसा पाउँदा पनि, कति खुसी लाग्छ हामीलाई।
हामी
धन्यवाद। हामीले अरू त के दिनु सक्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद,
आशीर्वाद दिनुपर्छ।
चिताएको फुकोस् ठुल्मा पारुहाङले उहाँलाई धेरै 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 आशीर्वाद दिउन् र हामी दिदीबहिनीको टिमबाट सब आशीर्वाद उहाँको शिरमा लागोस्। यति यहाँ दिनुभएकोमा हामीलाई धेरै खुसी छ। हामीलाई जोस जाँगर बढ्छ, कति काम गर्ने जोस जाँगर आउँछ। यतिले गर्दाखेरि हेर्नु न पैसा कति हो लक्ष्मी, यतिकै थाप्नु नै होइन, कति खुसी लाग्छ कति होइन, कति खुसी लाग्छ लक्ष्मी।
हो नि, हो त अनि लक्ष्मीले लक्ष्मी पाउँदा होइन।
अन्त हामीले केही गरेको थियौँ र हामीलाई यसो गर्नुहुन्छ उहाँले, खुसी लाग्छ। हामीले पनि केही गरेको रहेछ यो ठाउँलाई र हामीलाई यसरी पैसा दिनुहुन्छ, नभए किन दिन्थ्यो पैसा। खुसी लाग्छ उहाँहरूलाई। लो यो पैसा यहाँ नदिउँ भन्दा पनि अब कोष अध्यक्षलाई
पाँच।
अर्थमन्त्रीलाई
नचलाइराख्नु यो। धेरै धेरै धन्यवाद उहाँलाई।
नचलाइदिएर भन्नु मिलेन नि त है।
ल सम्पूर्ण
सम्पूर्णमा अनि सेवा सेवा र है सबै सहयोगी दाताहरूमा चाहिँ हाम्रो एसडिपीको तर्फबाट चाहिँ हृदयबाट नै एकदम धन्यवाद छ है।
तपाईँहरूको एउटा पैसा खेर जाने छैन।
यसरी सधैँ नै अझै सहयोग पनि गरिदिनु होला जति पनि
आइरह।
आइरहेको छ, हामी काम गरिरहेको छौँ।
5000भन्दा माथि अब शिलालेखमा पनि लेखिन्छ है। त्यही भएर सबैमा धन्यवाद।
हस् ल।
धन्यवाद। धन्यवाद।